नमस्कार, नेपाली सेनाको तर्फबाट माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ। प्रस्तुत छ सैनिक गतिविधि। माननीय रक्षा मन्त्री श्री बालकृष्ण खाँडले कार्तिक 7 गते रसुवा जिल्लामा नेपाली सेनाबाट निर्माणाधीन मैलुङ स्याफ्रुबेसी सडक खण्डको निरीक्षण गर्नुभएको छ। नेपाल सरकारबाट 2071 माघमा उक्त सडक खण्ड निर्माणको जिम्मेवारी पाएको नेपाली सेनाले 18 किलोमिटर ट्र्याक मध्ये हालसम्म 3.5 किलोमिटर डबल लेन ट्र्याक खोल्ने कार्य पूरा गरिसकेको छ। त्यसैगरी उहाँले कार्तिक 4 गते इलाम जिल्ला स्थित कालीध्वज गणको निरीक्षण गर्नुभएको थियो। निरीक्षणको क्रममा उहाँले त्यहाँको वस्तुस्थिति, विपद व्यवस्थापन र सुरक्षा वस्तुस्थितिबारे जानकारी लिनुभएको थियो। माननीय रक्षा मन्त्री श्री बालकृष्ण खाँड अक्टोबर 26 र 27 तदनुरूप यही कार्तिक 10 र 11 गते फ्रान्सको पेरिसमा सञ्चालन भएको Peace Keeping in the French Speaking Environment विषयक मिनिस्टेरियल कन्फरेन्समा सहभागी भई कार्तिक 13 गते स्वदेश फिर्ता हुनुभएको छ। माननीय रक्षा मन्त्री श्री खाँडको नेतृत्वमा 4 सदस्यीय टोली कार्तिक 9 गते त्यसतर्फ प्रस्थान गरेको थियो। उहाँलाई प्रधान सेनापति महारथी श्री राजेन्द्र क्षेत्रीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई तथा स्वागत गर्नुभएको थियो। माननीय वन तथा भू संरक्षण मन्त्री श्री शंकर भण्डारीको उपस्थितिमा कार्तिक 10 गते राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति र नेपाली सेनाको सहकार्यमा रौतहटको गौरमा जीर्णोद्धार एवं स्तरोन्नति गरिएको बडहरुवा ताललाई व्यवस्था तथा युद्ध कार्य महानिर्देशक एवं निमित्त राष्ट्र विकास तथा सुरक्षा महानिर्देशक उपरथी श्री विनोद कुमार श्रेष्ठले स्थानीय ताल संरक्षण समितिलाई एक कार्यक्रमका बीच हस्तान्तरण गर्नुभएको छ। उक्त ताल हस्तान्तरण कार्यक्रममा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू एवं स्थानीयवासीको उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री राजेन्द्र क्षेत्रीको औपचारिक निमन्त्रणामा मित्र राष्ट्र माल्दिभ्सको माल्दिभ्स नेशनल डिफेन्स फोर्सका Chief of Defence Force Major General Ahmed Siyam आफ्नो 6 दिने औपचारिक भ्रमणको सिलसिलामा कार्तिक 1 गते नेपाल आउनुभएको थियो। सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारी, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल र माननीय रक्षा मन्त्री श्री बालकृष्ण खाँडसँग कार्तिक 2 गते छुट्टा छुट्टै भेटवार्ता गर्नुभएका मेजर जेनरल अहमद सियामले सोही दिन टुडीखेल स्थित सैनिक मञ्चमा रहेको वीर स्मारकमा माल्यार्पण गर्नुभएको थियो भने उहाँको सम्मानमा जंगी अड्डा परिसरमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। त्यस पश्चात उहाँले प्रधान सेनापति महारथी श्री क्षेत्रीसँग जंगी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। भेटवार्ताको क्रममा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। सोही दिन मेजर जेनरल अहमद सियामलाई नेपाली सेनाले विगतको भूकम्पबाट सिकेका पाठ तथा अन्य समसामयिक विषयहरूमा प्रस्तुतिकरण दिइएको थियो भने सोही साँझ उहाँ प्रधान सेनापति महारथी श्री क्षेत्रीले जंगी अड्डामा आयोजना गर्नुभएको रात्रिभोजमा सहभागी हुनुभएको थियो। उहाँले आफ्नो नेपाल भ्रमणको क्रममा खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठान, शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेज, पोखरा स्थित पश्चिम पृतना हेडक्वार्टर, चितवन कसरा स्थित श्रीजमगढ र पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको निरीक्षण गर्नुभएको थियो। भ्रमण सम्पन्न गरी कार्तिक 6 गते स्वदेश फिर्ता हुनुभएका माल्दिभ्सका Chief of Defence Force Major General Ahmed सियामलाई सैनिक इन्टेलिजेन्स महानिर्देशक उपरथी श्री हेमन्त राजकुँवरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत तथा विदाई गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री राजेन्द्र क्षेत्रीसँग कार्तिक 4 गते नेपालका लागि नयाँ दिल्ली स्थित इजरायली राजदूत यारोन मेयर तथा गैर आवासीय सैनिक सहचारी कर्नेल जीप मिप्चारी र सहायक सैनिक सहचारी लेफ्टिनेन्ट कर्नेल यिफ्ता सिमलेले जंगी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उक्त भेटवार्ताको क्रममा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो।
नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम कल्याणकारी योजना निर्देशक सहायक रथी श्री गौरव तण्डुल र व्यवस्था नीति तथा योजना निर्देशक सहायक रथी श्री प्रभुराम शर्मा उपरथी दर्जामा पदोन्नति हुनुभएको छ। प्रधान सेनापति महारथी श्री क्षेत्रीले उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायक रथी श्री प्रभुराम शर्मालाई कार्तिक 7 गते जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच दर्जाइनी चिन्ह प्रदान गर्नुभएको थियो। सोही अवसरमा महासेनानी दर्जामा पदोन्नति हुनुभएका प्रमुख सेनानी गंगाराज मुकारुङ तथा प्राविधिक महासेनानी दर्जामा पदोन्नति हुनुभएका प्राविधिक प्रमुख सेनानी सुरेश गुरुङलाई समेत दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री क्षेत्रीले यही कार्तिक 10 गते जोमसोम स्थित भीमदल गण र सैनिक उच्च शिखर शिक्षालय, कार्तिक 11 गते बागलुङ स्थित नम्बर 23 बाहिनी अड्डा, लमजुङ स्थित पशुपति प्रसाद गण र गोर्खा स्थित रणसिंह दल गण तथा कार्तिक 12 गते नुवाकोट त्रिशुली स्थित सैन्य तालिम केन्द्रको निरीक्षण गर्नुभएको छ। निरीक्षणको क्रममा नेपाली सेनाको साधन स्रोत तथा सैनिक श्रीमती संघको आर्थिक सहयोगमा लमजुङ जिल्ला भारतीय गाउँ विकास समिति वडा नम्बर 2 बेलघाडी स्थित श्री रत्न प्राथमिक विद्यालयको नवनिर्मित भवनको प्रधान सेनापति महारथी श्री क्षेत्री तथा सैनिक श्रीमती संघका अध्यक्ष श्रीमती रिचा क्षेत्रीले संयुक्त रूपमा समुद्घाटन गर्नुभएको थियो। निरीक्षण भ्रमणकै सिलसिलामा प्रधान सेनापति महारथी श्री क्षेत्री रणसिंह दल गणको 231औं वार्षिकोत्सव कार्यक्रममा सरिक हुनुका साथै सैन्य तालिम केन्द्रपति भवनको उद्घाटन गर्नुभएको थियो। निरीक्षण भ्रमणको दौरान उहाँले सम्बन्धित युनिट तथा तालिम केन्द्रहरूबाट जिम्मेवारी क्षेत्रको सुरक्षा वस्तुस्थिति, तालिम, बन्दोबस्ती लगायत अन्य विविध पक्षबारे जानकारी हासिल गर्नुभई सकल दर्जालाई सम्बोधन समेत गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री क्षेत्रीले यही कार्तिक 13 गते सोलुखुम्बु स्थित बराहा दल गुल्म तथा इम्जा तालको निरीक्षण गर्नुभएको छ। करिब 5010 मिटर उचाइमा अवस्थित इम्जा तालबाट आइपर्न सक्ने विपदलाई न्यूनीकरण गर्ने उद्देश्यले नेपाली सेनाले वैशाख 16 गतेदेखि प्रारम्भ गरी 3 मिटर भन्दा बढी पानी घटाउने कार्य हालै सम्पन्न गरेको हो। रक्षा सचिव श्री श्रीधर सापकोटाको नेतृत्वमा कार्तिक 7 गते संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापना कार्यको लागि मोनुस्को मिसन कंगोमा तैनात शमशेर दलगण शान्ति सेना 23औं डफ्फा र नम्बर 20 फिल्ड गुल्म शान्ति सेना 20औं डफ्फाको निरीक्षणको लागि प्रस्थान गरेको 6 सदस्यीय भ्रमण दल भ्रमण कार्यक्रम सम्पन्न गरी कार्तिक 13 गते स्वदेश फिर्ता भएको छ। उहाँलाई प्रबन्ध तथा सम्भाररथी उपरथी श्री पूर्ण बहादुर सिलवालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई तथा स्वागत गर्नुभएको थियो। संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापनार्थ अनमिल मिसन लाइबेरियामा तैनात सैनिक प्रहरी युनिट शान्ति सेना 23औं डफाको पहिलो र दोस्रो टोलीलाई शान्ति सेना सञ्चालन निर्देशक सहायक रथी श्री सुरेश राज थापाले कार्तिक 9 गते सैनिक प्रहरीगण जंगी अड्डामा आयोजित एक समारोहका बीच विदाई गर्नुभएको छ। मित्र राष्ट्र बेलायतको वेल्स स्थित केम्ब्रियन पहाडमा आश्विन 28 देखि कार्तिक 7 गतेसम्म सञ्चालन भएको अभ्यास केम्ब्रियन पट्रोलमा सहभागी भएको नेपाली सेनाको पट्रोल टोलीले कांस्य पदक हासिल गर्न सफल भएको छ। दुर्गाबक्स गढका उपसेनानी प्रज्वल खनालको नेतृत्वमा 8 जना सकल दर्जा सहभागी भएको उक्त अभ्यासमा विभिन्न राष्ट्रका 120 सैनिक टिमहरूको सहभागिता रहेको थियो। मित्रराष्ट्र पाकिस्तानको लाहोरमा कार्तिक 2 गतेदेखि 7 गतेसम्म सञ्चालन भएको Physical Agility and Combat Efficiency सिस्टममा पहिलो पटक सहभागी भएको नेपाली सेनाको टोलीले चौथो स्थान हासिल गर्न सफल भएको छ। प्रमुख सेनानी रामकाजी राणा मगरको नेतृत्वमा 25 जना सम्मिलित उक्त प्रतियोगितामा 16 राष्ट्रहरूका 25 टिमहरूको सहभागिता रहेको थियो। उक्त प्रतियोगितामा पाकिस्तान आर्मी सप्लाई कोर्स प्रथम, चीन दोस्रो तथा श्रीलंकाको टिम तेस्रो हुन सफल भएको थियो। नगरकोट स्थित नेपाली सेनाको तालिम शिविरमा आश्विन 30 गतेबाट महावीर गन रेन्जर र मित्र राष्ट्र अमेरिकी सेनाको स्पेशल फोर्सेस ग्रुप बीच संयुक्त अभ्यास ब्यालेन्स नेल सुरु भएको छ। त्यसै गरी कार्तिक 1 गतेबाट डिजास्टर रेस्पोन्समा आधारित टिक नेल तालिम पनि सुरु भएको छ। उक्त टिक नेल तालिम महावीर गण छाउनी, रसुवा जिल्लाको लाङटाङ र कास्की जिल्लाको पोखरामा विभिन्न चरणमा सम्पन्न हुनेछ। आश्विन 30 गते दार्चुला जिल्ला सदरमुकाम खलंगा बजारबाट 800 मिटर उत्तर पश्चिमतर्फ महाकाली नदी पारीबाट सुक्खा पहिरो गई नदीको बहाव थुनिन सक्ने सम्भावना भएकोले सदरमुकाम खलङ्गा बजार तथा त्यस आसपासका क्षेत्रमा हुन सक्ने सम्भावित क्षतिलाई कम गर्न दुर्गादल गुल्मको एक टोलीले स्थानीय प्रशासन, अन्य सुरक्षा निकाय र स्थानीय बासिन्दाहरूको सहकार्यमा तटबन्ध निर्माण गरेको छ। यसैगरी कार्तिक 5 गते धनुषा जिल्ला क्षीरेश्वर नगरपालिका वडा नम्बर 5 स्थित वीरदेव महतोको घरमा भएको आगलागीलाई गोरखनाथ गणबाट खटिएको फायर फाइटिङ टोलीले नियन्त्रण गरेको थियो। यही कार्तिक 10 गते मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिका 5 कान्ति राजपथ स्थित नापी कार्यालय रहेको 3 तल्ले घरमा ग्यास सिलिन्डर विस्फोट भई आगलागी हुँदा आगलागी नियन्त्रणको लागि नयाँ सबुज गणबाट खटिएको फायर फाइटिङ टोलीले अन्य सुरक्षा निकाय, स्थानीय बासिन्दा तथा दमकलको सहयोगमा आगलागी पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। कार्यालय समयमा भएको उक्त आगलागीमा परी नापी कार्यालयका कर्मचारी तथा सेवाग्राहीहरू गरी 40 जना घाइते तथा नापी कार्यालयको फर्निचर तथा कागजपत्रहरू आंशिक रूपमा क्षति भएको थियो। मित्रराष्ट्र पाकिस्तानको इस्लामाबादमा अक्टोबर 18 देखि 21 तारिकसम्म सञ्चालन भएको Yonex Sunrise Pakistan International Badminton सिरिजको मिक्स डबल्समा नेपालको तर्फबाट त्रिभुवन आर्मी क्लबका खेलाडीहरू रत्नजित तामाङ र नङसल देवी तामाङको जोडीले स्वर्ण पदक तथा महिला एकलतर्फ नङसल देवी तामाङले कांस्य पदक जित्न सफल भएका छन्। उक्त प्रतियोगितामा सात राष्ट्रका खेलाडीहरूको सहभागिता रहेको थियो। नेपाली ब्याडमिन्टनको इतिहासमा नेपाली खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण जितेको यो नै पहिलो पटक हो। नेपाल सुटिङ संघको आयोजनामा कार्तिक 7 देखि 10 गतेसम्म ललितपुरमा सञ्चालन भएको खुल्ला राइफल सुटिङ प्रतियोगितामा त्रिभुवन आर्मी क्लबका महिला सुटिङ टिमले द्वितीय स्थान र पुरुष सुटिङ टिमले तृतीय स्थान हासिल गर्न सफल भएका छन्। उक्त प्रतियोगितामा आठ टिमहरूको सहभागिता रहेको थियो। हस् त दर्शकवृन्द, अब टेलिचलचित्र नतिजा प्रस्तुत हुनेछ। नमस्कार।